टाढा माछा, यो चाहिँ एउटा टुराको परेछ, यो खालको अर्कै खालको। अनि यहाँ अर्को जाल छ, अर्को जाल तानौँ है त। ओ माछा। यो एरियामा चाहिँ जाल लाउन गएको थिएँ, माछा पनि लिएर आइसक्यो, खाइसक्यो भन्नुपर्छ। अब माथिसम्म हाम्रो यो अलैँची बगान अब छिर्नुपर्छ। विपना सिस्टर छिरिसकिन्, म पनि अब लागेँ, सुषमा नेउपा आउँछु। Hello, good morning everyone, welcome back to my channel and new video है। आज चाहिँ हामी गइरहेका छौँ अलैँची बगानमा काम गर्नलाई, प्लस अनि फिसिङको लागि मैले हिजो जाल पनि बिछाइसकेको छु। आज चाहिँ मेरो साथमा रहेको छ दुईजना सिस्टरहरू, हेलो गरिदेऊ ल, सुषमा सिस्टर अनि कान्छी युट्युब च्यानलको ओनर विपना सिस्टर। ल है त, सब्सक्राइब गरिदिनु होला उसलाई पनि। ल आज चाहिँ हामी बब्बाल टाइपले आउटडोर कुकिङको लागि हिँडिसकेको छौँ है। आज हामी तिनजना मात्रै छौँ सिस्टरहरूको साथमा। ल बिस्तारै लागियो साथीहरू। यस्तो पहिरोको बाटो छ। अनि यहाँ माथिको नि हाम्रै बगानहरू हो। अब हामी चाहिँ तल्लो बगानमा जानुपर्ने हुन्छ। यस्तै बाटोलाई पार गर्दै गर्दै तल्लो बगानमा पनि हिजोदेखि काम थाल्यो हामीले, तर त्यो काम चाहिँ हामीले सक्सेस सकेको छैनौँ। त्यो भएको हुनाले आज चाहिँ हामीले फिनिस पनि हान्ने हो, प्लस फिसिङको लागि जाल बिछाइएको छ। माछा पनि म निकाल्न जान्छु, उनीहरू चाहिँ आगो सागो फुक्दै बस्छन् होला। फाइनली हामी चाहिँ आइपुगिसकेको छौँ अलैँची बगानतर्फ है त। अलैँची बगान चाहिँ यो हो, देख्न सक्नुहुन्छ। अस्ति चाहिँ पानी परेर हामी यहाँबाट भागेको थियौँ भने अहिले चाहिँ हामी त्यो ठ्याक्कै त्यो ठाउँमा आइसकेको छौँ। ल हाम्रो कुकिङ आज कहाँ गर्ने अरे? कुकमेन दुईजना ल्याएको छु। ल यसको मुनि ओढारमा ल जाऊँ बिस्तारै। ओढार चाहिँ साथीहरू ल हिँड त, यहाँदेखि तल जाऊँ। अलैँची बगान चाहिँ हामीले यहाँसम्म चाहिँ मेलो तलदेखि तानेर ल्याएको छौँ। अब यो अलैँचीको काम चाहिँ भरे हुन्छ। अहिले चाहिँ हामी सर्वप्रथम त्यो माछा निकाल्न जाने हो अनि माछा ल्याएर पकाएर खाने हो साथीहरू। ल अलैँची चाहिँ यस्तै छ, खासै राम्रो फल छैन नि त। ल है त, ल हाम्रो किचन छ यहाँ मुनि, म यहाँ छु। सिस्टरहरू अगाडि हिँडिरहेछन्। अब किचन जाऊँ, हेरौँ होइन के कस्तो छ। हाम्रो चाहिँ पहिला पहिला हिउँदोमा पनि हामीले यहाँनिर कुकिङ गरेको भिडियोहरू पनि छ है, युट्युब च्यानल गएर चेक गर्नु होला, हेर्नु होला। ल चुल्हा चाहिँ तिमी दुईजनाले है मजाले बनाउने, अनि दाउरा यहाँ छँदैछ, आगो दामीसँगले फुक्ने है। ओके छ। ल यहाँनिर अब चुल्हाहरू बनाउने हो अनि खाना पकाउँदै गर्छन्। म चाहिँ जान्छु जाल निकाल्न खोलामा है त। खोलाको नजिक आइपुगिसकेको छु। हाम्रो चाहिँ अलैँची वन माथि रहेको छ। म चाहिँ यो पहिरोको बाटो हुँदै हुँदै ओह्रालो आइसक्यो भन्नुपर्छ। यहाँ परतिर खोला रहेको छ। यो खोलातिर मैले जाल बिछ्याएको छु। हेरौँ साथीहरू माछा के कति परेको छ आज। हुहु। ल यहाँ तल म जाँदैछु। ल गाह्रो छ नि, माछा हेर्नुपर्छ साथीहरू आज के कति पारिएको छ, परेको छ भनेर। अब फर्स्टमा हेर है त। ल जाल कहाँ कहाँ छ भन्नुहुन्छ भने चाहिँ यहाँनिर छ एउटा, अनि यहाँ परतिर छ अर्को, अनि यहाँ तल छ अर्को। ल यो जाल म भट्टाभट निकाल्छु, के कति माछा आज पारिएको छ हेर्दै गर्नु साथीहरू। अब जाल निकालेँ है त। मैले यहाँनिर पारिपट्टि चाहिँ जाल निकालिसकेको छु। यहाँनिर माछा परेको थिएन, त्यो भएको हुनाले यहाँ वारीपट्टि आइसकेको छु साथीहरू है। यहाँ परतिर अब जाऊँ, यहाँ परतिर कुनामा नि जाल छ नि त, यहाँनिर चाहिँ पर्नुपर्ने भन्ने लागिरहेछ मलाई चाहिँ। ल म चाहिँ यहाँ छु। अब फेरिबाट म यहाँनिर जाल तान्छु साथीहरू है। ओहो।
के छ यार, माछै छैन कि क्या यार आज? सेट यार, कस्तो आज माछै परिरहेको छैन यार साथीहरू। यहाँ पनि खाली र यो नि खाली भयो। अब जान्छु तलपट्टि फेरि जाल उठाउँदै। ल फाइनली साथीहरू आइयो। यहाँ जाल छ। यसपालि त माछै परेन कि क्या हो यार, क्या यार कस्तो यार, माछै परिरहेको छैन, बिजोग छ यार। यहाँपट्टि यस्तो छ खोला। म त यहाँनिर आइसकेको छु, माछा परिरहेको छैन, बिरो छ साथीहरू। चार पाँचवटा जाल निस्किसक्यो, माछा निकाल्न सफल भइदिएको छैन। हेरौँ साथीहरू, अब चाहिँ म निकाल्छु या निकाल्दिनँ होइन, फेरिबाट म उतापट्टि ट्राई गर्छु ल। यहाँ तल स्टेपमा त लगाएको छुइनँ मैले, यहाँ माथि माथिपट्टि मात्रै लगाएको छु। ल यहाँ पट्टितिर फेरि निकाल्छु माछा जाल। साथीहरू माछा निस्किसक्यो है, दुईवटा जालमा चारवटा माछा। यो चाहिँ एउटा टुराको परेछ, यो खालको अर्कै खालको। अनि यहाँ अर्को जाल छ, अर्को जाल तानौँ है त। ओ ओ माछा, ओ, ओ, ल यो एउटा जालमा तिनवटा। ल यो त जिउँदै रहेछ है। ल यो चाहिँ गङ्गटाले खाइदिएछ यार एउटा चाहिँ। देखिहाल्नु साथीहरू, माछा माछा माछा। ल म यहाँ छु, लास्टै हावाले हान्यो यार। ल माछा निकालेर लाग्यो साथीहरू है, हावाले हान्यो, ओ भिजिसक्यो यार। ल साथीहरू माछा कस्तो लाग्यो कमेन्ट गरिदिनु त। ल दुई तिनवटा जालमा यति धेरै माछा पार्न सफल भयो है, देखिहाल्नुभयो साथीहरू। ल है यति भयो सब्जी हामीलाई पुगिहाल्यो। अब चाहिँ यो माछा प्याक स्याक गरेर जान्छु म माथिल्लो स्टेपमा। ल साथीहरू यहाँनिर अब माछा निकाल्छु, माछा। पर्यो माछा पर्यो। ल साथीहरू माछा माछा माछा। ओ साथीहरू ल ल एउटै जालमा चारवटा माछा झुन्ड्यो यार। यत्रो यत्रो एउटा साइजको एउटै जालमा चारवटा माछा फाइनली साथीहरू निकाल्न सफल भइसक्यो है। तलदेखि नि माछा ल्याइयो अनि यहाँनिर पनि ल दामी। जे जसरी भए पनि हाम्रो सिस्टरहरू दुईजना खुसी हुनेवाला छन् आज है। यति धेरै माछा परिरहेछ, ठिक छ। ल अब माथिल्लो तालमा जान्छु है त म। ल फाइनली साथीहरू म चाहिँ अहिले वासस्थानको नजिकै आइसकेँ। हाम्रो वासस्थान। खाना पाक्यो? ल हाम्रो किचन है त यहाँनिर चाहिँ। उफ, लास्ट गलो पर्खिँदा हत्तु होला नि। छैन। ल माछा, ल माछाको पोको। ल उनीहरूलाई मैले माछा जिम्मा दिइसकेँ साथीहरू, देख्न सक्नुहुन्छ यहाँनिर। म यहाँनिर छु। लास्ट गाह्रो पऱ्यो यार, अझै गाह्रो भएर हतार हतार पो गरेको त, नत्र त ढिलै आउँथ्यो होला। यहाँनिर अब माछा निकाल्छिन् बुनेहरूले है, हामी मिलेर माछा निकाल्छौँ। ल खाना चाहिँ कस्तो भएछ? माछा त यहाँ भइहाल्यो। वाउ, खाना त एक भाँडै भएछ।
डान्स छ, डान्स।
के गर्नुहुन्छ है सर?
ल, माछा यहाँ निस्किँदैछ है त अब। यहाँनिर हाम्रो माछा निकालाइ साथीहरू, माछा निकालाइ। त्यस्तो बेरिएको हुन्छ नि माछा, लास्टै बेरिएको हुन्छ। कान्छीले यहाँ नसकेर मैले निकालिरहेको छु।
दुइटा एकैचोटि।
चाँडा सम्बन्धी अनि एउटै जानु। यो चाहिँ सब खाइसकेको छ क्या गङ्गटा। खाना त फुच्चीहरूले पकाइसकेछन् बहिनीहरूले। अब सब्जी माछा, सबै माछा खाइसकिन्छ कि सुकाउने अलिअलि?
धेरै हुन्छ होला नि।
ल।
अस्ति त छवटा सुकाउनु।
निकालिसकियो, निकालिसकियो है।
अस्ति
यो जाल चाहिँ यो साइडमा राख्छु। टोटल माछा चाहिँ हाम्रो कतिवटा छ भन्नुहुन्छ भने चाहिँ कतिवटा थियो?
14वटा।
14वटा। र 14वटा माछा है त यहाँनिर देखिहाल्नु भयो साथीहरू।
सबसे ठुलो माछा आजको।
सेकेन्ड माछा, फ्रेस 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 माछाहरू सुकाउने। ल साथीहरू, माछा काटकुट कार्यक्रम हुँदैछ है त। यहाँनिर यति चाहिँ काटिसक्यो। अनि मैले तपाईँहरूलाई यो खालको माछा देखाउनलाई चाहिँ फेरि देख्न सक्नुहुन्छ, यो चाहिँ टुडाक भन्छ है त। यो खालको यो प्रजातिको, यो चाहिँ अब अलिक ठुल्ठुलो हुन्छ अरे भन्छन्। अनि असला त यो भइहाल्यो, असला प्लस टुडाक। अनि यो टुडाक पनि यो काट्छु। तर अरू माछाभन्दा एकदमै चाम्रो छ क्या काट्दा पनि। आम्मा, यस्तो चाम्रो छ नि कुरै नगरौँ, कस्तो चाम्रो छ क्या यो खालको माछा चाहिँ। यहाँनिर ढक्क यो तरिकाले माछा कटिङ। अनि यो चाहिँ चाडा चाहिँ बुवा मम्मीहरूको लागि राखिदिने। अनि हाम्रो सुनिल ब्रदर त अब उता कता टाढैतिर गइसकेको छ, पछि थाहा हुन्छ तपाईँहरूलाई होइन, कहाँ के को लागि गएको भनेर पछि उसको भ्लगमा आफैले भन्ला। ल, देख्न सक्नुहुन्छ माछा काटकुट सकिसक्यो। अनि यो पनि अब टक्क उन्ने हो, उनेर यो चाहिँ टक्क सुकाइदिने, यो चाहिँ हामी खान्छौँ। अनि कान्छीले चाहिँ पानी ल्याउँदैन, त्यहाँ भोकाएर फेरि फर्केर गएको छिन्। ल, यहाँनिर खाना पनि चट्ट भइसक्यो। अब यो खानालाई उतारिदिएर माछा पकाउँछ है त। माछा पाक्दैछ साथीहरू, माछा यहाँनिर। हाम्रो कुकमेन साहब दर दर छन् नि त, होइन? बिस्तारै चलाउनु त, बढी चलायो भने झिस्किन्छ है। ल, यहाँनिर म देखाउँछु ल तपाईँहरूलाई, यहाँनिर ल देख्न सक्नुहुन्छ, यहाँनिर माछा पाक्दैछ। तर र र र।
पानी फुल्ने
ए अँ, त्यो पनि त्यहाँ छ, अघि पड्काउनु नि त।
त्यही त।
यहाँनिर रहेको छ साथीहरू माछा है, चाडा माछा यहाँ सुकाइएको छ। अनि यहाँनिर छ हाम्रो माछा, माछा पाक्दैछ। माछा चाहिँ दामी तरिकाले जस्तो भए पनि अब यो लोकल असला माछा पकाउने तरिका चाहिँ यही हो क्या, बेस्ट होइन त?
यस।
ऊ हो नि त कुकमेन, यसरी नै हो लोकल असला माछा पकाउने तरिका।
जहिले यस्तै पकाउँछौँ हामी।
ल, यहाँनिर पाक्दैछ माछा। यहाँनिर हाम्रो खाना सब्जी पाकिसकेको अवस्था। ल, खाना त्यहाँ पर्तिर अनि सब्जी यहाँनिर। ल, दामी भएको छ जे जस्तो भए पनि। माछा पो त हौ, माछा साथीहरू। नमिठो पकाउनु भयो नभनिदिनु होला है।
ल यहाँ कान्छी हाँस्दैछिन् मुसु मुसु गरेर। ल सुषमा सिस्टरले यहाँनिर खाना पस्किन्छिन्, म चाहिँ यहाँनिर रहेको छु साथीहरू। अब खाना खानालाई चाहिँ तयारी अवस्थामा म पनि बसिसकेँ भन्नुपर्छ है त। अनि बाहिरी वेदर चाहिँ यस्तो छ, मैले तपाईँहरूलाई देखाइदिएँ, यस्तो दामी छ। बिहान त कस्तो झुर थियो नि, पानी पर्छ पर्छ जस्तै लागिरहेको थियो, तर परेन। अब यहाँनिर माइलीले खाना पस्किन्छिन् अनि खाना खान्छौँ यो ओढरको फेदमा बसेर आज चाहिँ दामी तरिकाले। अनि चाहिँ अलैँची फाड्नुपर्ने हुन्छ। ल खाना खान्छ है त। हाम्रो यहाँ खाना चाहिँ रेडी भइसक्यो, अब खाना खानुपर्ने हुन्छ है। खाना थालियो। मिठो दामी छ नि माछा, एकदम टेस्टी। माछासँग खाना खाइ ओढरको फेदमा बसेर तिनजना। यहाँ मेरोमा परेछ यो टुलाक पनि। दामी, अलिक दह्रो हुने रहेछ यो खालको पनि।
यो अब चाहिँ ठुलो माछाहरू हुँदैन।
चौधरी चाहिँ अझै खाइरहेछिन्। ल विपनाले खाइसके, विपनाले नि खाइसकेछ। ल सुषमाले नि फाइनली अहिले चाहिँ खाइसकेको अवस्था। अनि यहाँनिर खाना चाहिँ भरे नास्तालाई यति बाँकी छ। अनि कति रहेछ यहाँ, यहाँनिर झोल यति बाँकी रहेछ। टक्कै यसलाई छोपेर राख्ने हो। यो चाहिँ सुकाउनु पर्ने हुन्छ, माथि घरमा भरे बेलुकी बुवा मम्मीलाई पठाइदिने हो है। ल खाइसक्यो, टन्न भयो, मिठो थियो नि होइन? ओके छ साथीहरू, देखिहाल्नुभयो यहाँनिर म यहाँ छु। त्यो साथीहरू अब खाइसक्यो, खाइसकेपछि एकैछिन रेस्ट गर्ने, रेस्ट गरेर जान्छौँ हामी काम गर्नलाई है त। त्यो अब चाहिँ हामी काम गर्नलाई तयारी अवस्थामा रहेको छौँ भन्नुपर्छ। हाम्रो किचन चाहिँ थियो यहाँ तलतिर, धुवाँ आइरहेछ, माछा सुकाइरहेको छौँ नि त हामीले। ल सुषमा सिस्टर, कामको लागि तयारी अवस्थामा हुनुहुन्छ तपाईँ?
तयारी तयारी।
अल्छी लागिरह होला। तल हाम्रो ठुलो खोला हो, ठुलो खोलामा नि पछि जाल हाल्नु जाने हो। अनि यो एरियामा चाहिँ जाल लाउन गएको थिएँ, माछा पनि लिएर आइसक्यो, खाइसक्यो भन्नुपर्छ। अब माथिसम्म हाम्रो यो अलैँची बगान अब छिर्नुपर्छ। विपना सिस्टर छिरिसकिन्, म पनि अब लागेँ, सुषमा नि अब आउँछिन्। ल साथीहरू बगानभित्र छिरौँ है त। अनि यसपालिको फल चाहिँ कस्तो छ भन्नुहुन्छ भने चाहिँ हेर्नु है त, म तपाईँहरूलाई देखाइदिन्छु ल। फल चाहिँ दुई चार दुई चारवटा कोसा बाहेक छैन क्या फल। यस्तो त छ साथीहरू, यसपालिको फलै खासै राम्रो छैन। अनि काम गर्ने तरिका चाहिँ यस्तै हो। विपना यहाँनिर काम गर्दैछिन्, यसरी जङ्गल फाड्नुपर्ने हुन्छ।
यो तरिकाले है त, यो झोडी जङ्गल छ नि त, यो जङ्गल चाहिँ झ्याम झ्याम फाँड्नु हान्नुपर्ने हुन्छ। अनि फलहरू चाहिँ यस्तै यस्तै छ साथीहरू। ल काम गऱ्यौँ है त काम। जङ्गल यही तरिकाले फाँडफुँड चलिरहेको छ भन्नुपर्छ है त। ल फल चाहिँ यस्तै यस्तै छ, खासै राम्रो चाहिँ छैन। ठाउँ ठाउँमा चाहिँ यस्तो छ पोका, यहाँ परतिर परतिर, यहाँ तलतिर ठाउँ ठाउँमा छ, ठाउँ ठाउँमा छैन है त। अनि हामीले फाँडेर ल्याएको ठाउँ चाहिँ यहाँ तल देखियो साथीहरू, तलदेखि हाम्रो किचन तल प्लास्टिक देखिरहेको छ, त्यसको फेदमा चाहिँ किचन हो। ल अहिले चाहिँ टपमाथि आइसक्यो, यहाँदेखि माथि चाहिँ फाइनल हो, यहाँदेखि माथि चाहिँ अरूहरूकै पर्छ। अनि हाम्रो सिस्टरहरूले यहाँ तलतिर फाँड्दैछन्। ए लड्छ है लड्छ, कता हो चरा जस्तो छडिरहेछ। हाँ ए लडेर फेरि टाउको फुटाल्ला नि। ल यहाँ त रमाइलो गर्दै काम चलिरहेको छ। यहाँ कान्छी सिस्टरले यहाँ परतिर फाँड्दैछिन्। अब यहाँदेखि माथि चाहिँ यस्तै छ साथीहरू है। बोट चाहिँ फेरि मरेर मरेर यार, तर ठाउँ ठाउँमा त फल छ, ठाउँ ठाउँमा छैन, यस्तै छ है। अब यहाँ तलपट्टिको फाँडेर जाने हो सरर। है त अलैँची फाँडफुँड सकियो भन्नुपर्छ। यहाँ तलपट्टिदेखि तल तल घुमाएर सब काम सकिसक्यो। हामी चाहिँ ट्याक्कै यो ओडरको फेदमा रहेको छ हाम्रो जुन किचनमा है त। अघि चाहिँ हामी यहाँनिर पकाएर खाएको थियौँ, अब यहाँनिर खाजा नास्ता खानुपर्ने हुन्छ। खै खाजा नास्ता के छ अरे आज?
भात र माछा।
ल अघिकै भात माछा छ, अनि यो तिनवटा चाँडा माछा सुकिरहेछ। यहाँनिर खाजा नास्ता बाँडफाँड गर्दैछिन् हाम्रो सिस्टरहरूले। अब चाहिँ खाजा खानुपर्ने हुन्छ, अनि खाजा खाएर जान्छौँ। ल मलाई दिँदै गर, भोक लाग्यो अरे नि। ल यति होला, ए बढी हुँदैन?
अनि त्यो कसले खान्छ त?
खै कति छ भाँडोमा?
ऊ यति त रहेछ, म त खाँदिनँ धेरै।
ल माछा
टाउको चाहिँ
हुन्छ मिलाएर दिनुहोस् न। ल यहाँनिर अलिकति झोल लगाइदियो भइहाल्यो क्या, चोक्टा नि पर्दैन। वा ल खाजा। खाजा खाएर अहिले हामीले सामान्य प्याक गरिसक्यौँ। अब चाहिँ यो ठाउँलाई छोडेर हामी हिँड्छौँ साथीहरू। मेरो लागि यो हो, अनि फुचीहरूको लागि त्यो सरसामान चाहिँ देखिहाल्नुभयो। ल म यहाँ छु, अब चाहिँ लाग्यो। खै मेरो ब्याग, अब चाहिँ लाग्यो साथीहरू भाडीमा। त्यो साथीहरू हामी चाहिँ काम गर्दै आउटडोर कुकिङको लागि यसो भिडियो कन्टेन्ट क्रिएट गर्दै आइयो है। अनि माछा पनि बब्बलै परेको थियो, फुचीहरूलाई जे भयो भने माछा खुवाउन सफल भए। त्यही हो साथीहरू, अब चाहिँ लाग्यो है त। यहाँदेखि माथि माथि जानुपर्ने हुन्छ। अहिले चाहिँ बगानमै रहेको छ हामी। त्यही हो, तपाईँहरूलाई आजको यो भ्लग भिडियो के कस्तो लाग्यो कमेन्ट्स गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, एन्ड च्यानलमा हेर्ने हुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै आगामी दिनहरूमा पनि यस्तै सालको भ्लग भिडियो उपस्थित रहनेछौँ भन्दै यहाँनिर कान्छी रहेको छ, कान्छी युट्युब च्यानल पनि मेन्सन गरिदिन्छु, उसलाई पनि साथ सपोर्ट माया देखाइदिनु होला है त। 1K subscriber hit गरिदिनु पऱ्यो छिटो छिटै होइन, वाच टाइम पनि पुगाउनु पऱ्यो।
छिटो छिटै नि।
ओके साथीहरू, आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। Thank you so much for watching video. Okay, tata, bye bye everyone. अब चाहिँ घर जान्छौँ है त। उहु। खै डिजेल
झोलामा छ।
कुन झोलामा?
खुदमा ल्याउनु स्क्रिनसट भएको।
स्क्रिनसट
सुकी।
आम
तर्सेकै ल्याएँ। ए सकिता होला कि।
कता उता?
अलिक ढिलो हिँड्नु।